지점에서 지금 메인 무대 쪽에서는 또 글로벌 장기자랑 함께하고 있습니다. 우리나라뿐만이 아니라 다양한 국가들의 전통 춤, 노래, 그리고 악기 연주도 함께하다 보니까 특히나 우리 자녀분들을 동반한 가족분들께서.
Hello everyone, welcome my YouTube channel Gentle Narendra. दर्शकबिन सधैँ चाहिँ आज पनि हजुरको माझ म आइसकेको छु, तपाईँको साथी नरेन्द्र। साथीहरू कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु। साथीहरू अहिले चाहिँ म आज सुङसाङबुक्दोको उमसङगुनमा रहेको मुख भन्ने स्थानमा रहेको छु। आज चाहिँ यहाँ चुक्जे मुनमा रहेको छ। सो हजुरहरूलाई मैले थोरै यसको बारे देखाउन गइरहेको छु। योभन्दा अगाडि मैले उमसङमा भएको एउटा चुक्जे मुनमा पनि देखाइसकेको छु। त्यसै अनुरूप यो पनि एउटा छोटो एउटा क्लिप बनाउन गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। केरा हेर्नुहोस् त, यो केरा त साथीहरू यो केराहरू चाहिँ नेपालमा चाहिँ विवाह गर्ने मण्डपमा देखिन्थ्यो होइन, यहाँ चाहिँ यसरी झुन्डाइएको छ हेर्नु त। ओ my God, अचम्म छ नि त, हेर्नुहोस् त। त्यसै गरी यहाँ देख्न सक्नुहुन्छ है तपाईँहरूले, यो भुइँ कटहर भयो, यो अमिलो हो हेर्नुहोस् त। कोरियातिर चाहिँ साथीहरू यसो कलमी गरेर सानो बोटमा अमिलो रोपिएको हुन्छ हेर्नुहोस् त। ओहो, त्यसै गरी यहाँ मेवा देख्नुहुन्छ हेर्नुहोस् त, पपैया भनेर लेखेको छ हेर्नुहोस् त। साथीहरू यो चाहिँ छुन निषेध भनेको छ किनकि यो भाँचिन सक्छ। सो कोरियामा चाहिँ साथीहरू सागहरू यो तरिकाले पनि रोपिँदो रहेछ हेर्नुहोस् त। हेर्नुहोस् त, पानीको व्यवस्था पनि गरिरहेको छ। साथीहरू यहाँ धेरै प्रकारको खोर्सानीहरू देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। यहाँ मसिना मसिना अखबारे खोर्सानीहरू पनि रहेछ। त्यसै गरी यो चाहिँ ठुलो वाला खोर्सानी रहेछ, हेर्न सक्नुहुन्छ होइन, कति ठुल्ठुलो रातो रातो फलेको छ होइन। यो चाहिँ असाध्यै रमाइलो छ साथीहरू, हेर्नको लायक होइन। अब त्यसै गरेर देख्न सक्नुहुन्छ यता पनि खोर्सानी छ, खोर्सानी नै खोर्सानी, यो लाइनमा चाहिँ पुरै खोर्सानी छ साथीहरू, एकदम राम्रो छ होइन। हेर्न सक्नुहुन्छ तपाईँहरू, यो खोर्सानीको लाइन रहेछ, यो चाहिँ खोर्सानीको लाइन रहेछ होइन। यहाँ हेर्नुहोस् ओ my God, टक्क यहाँ बसेर खोर्सानी, रियल्ली खोर्सानी हो साथीहरू यो चाहिँ होइन। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ रियल्ली खोर्सानी हो यो। ओ my God, हेर्नुहोस् त, कला भयो भने जे चिज पनि बनाउन मिल्दो रहेछ। ओ my God, एउटै बोट हो कि दुईटा बोट हो साथीहरू, म त छक्क परेँ यार। आमामा, के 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 हेर्नु यहाँ यता पनि त्यस्तै छ, यो पनि फुलको रहेछ। साथीहरू तपाईँहरूलाई भोक लागेको छ भने टक्क चाहिँ यहाँ आएर चाहिँ खान पाइँदैन, यहाँ चाहिँ हेर्न पाइँदो रहेछ होइन। यहाँ चाहिँ स्याउ राखिदिएको छ, उता खरबुजा राखिदिएको छ, उता नासपाती राखिदिएको छ होइन। टक्क हेर्ने खाने होइन। यहाँ हेर्नु त, ओ अङ्गुरै रहेछ साथीहरू, भेन्डा फर्सी सबै रहेछ होइन। ओ my God, म मात्रै होइन साथीहरू, यहाँ चाहिँ विभिन्न विदेशी नागरिकहरूले पनि फोटो खिचिराख्नु छ। यहाँ मेरो पछाडि देख्न सक्नुहुन्छ होइन। ओ my God, सुकेको खोर्सानी हेर्नुहोस् त, वाह, एकदम रियल्ली छ होइन। जे गर त्यही हुने रहेछ साथीहरू। हेर्नुहोस् त, यो के हो, खरबुजा हेर्नुहोस् त, खरबुजै होला सायद यो। ओ my God, असाध्यै राम्रो छ। यो चाहिँ सबैजना हाँस्दै हुनुहुन्छ होइन। यहाँ चाहिँ बवाल छ साथीहरू होइन। कोरियामा चाहिँ यस्तो विभिन्न पर्वहरू, सुक्जे पर्व भन्छ, सुक्जे मुनमा होइन। कोरियामा चाहिँ साथीहरू खरबुजा फलफुलहरूमा चाहिँ धेरै प्रायोरिटी दिइन्छ होइन। यहाँ चाहिँ कृषि पेसाहरू असाध्यै धेरै छ। यहाँ चाहिँ साथीहरू फलफुलमा खरबुजा है, त्यसै गरी स्याउ, नासपाती, अङ्गुर चाहिँ धेरै उत्पादन हुन्छ कोरियामा। सो त्यसकै प्रमोसन भनौँ या त्यसको लागि राम्रो वातावरण बनाउनको लागि यसरी प्रदर्शन गरिन्छ। यहाँ हेर्नुहोस् त, धेरै खरबुजै खरबुजा राखिएको छ साथीहरू होइन। आरू हेर्नुहोस् त साथीहरू, आरू यता स्याउ राखिएको छ, कत्रो कत्रो छ हेर्नुहोस् त साथीहरू। यो नासपाती हो, मलाई अचम्म लाग्छ साथीहरू, नेपालमा चाहिँ विभिन्न सिमल तरुलका जराहरू फालिन्छ होइन, तर कोरियामा चाहिँ यस्तो तरुलका जराहरू, सिमल तरुलका जराहरू धेरै इम्पोर्टेन्ट भनेर राखिन्छ। ल हेर्नु चाहिँ यो सबै मुलाको तरुलको जरा जस्तो लाग्छ मलाई चाहिँ। यहाँ हेर्नुहोस् त मुला। साथीहरू, यसरी खोर्सानी चाहिँ यहाँ चाहिँ असाध्यै ठुल्ठुलो देख्छु होइन, नेपालमा चाहिँ यत्रो खोर्सानी छैन होला सायद, लामो लामो देख्छु यहाँ चाहिँ। हेर्नुहोस् त साथीहरू। त्यसै गरी यो चामल। साथीहरू, कोरियामा चाहिँ के छ भने यो देशको संस्कृति, यो देशको फलफुल, यो देशको के उत्पादन हुन्छ भन्ने कुराहरू देखाउँछ होइन। ल हेर्नुहोस् त साथीहरू, कोरियाको धान चाहिँ यस्तो हुन्छ होइन, उहाँहरूले चाहिँ यसरी प्रदर्शनमा राखिन्छ। हेर्नुहोस् त धान,
같이 라이브 패시 큰 박수로 맞이해 주십시오.
कोरियामा चाहिँ धानहरू यसरी प्रदर्शनमा पनि राखिन्छ होइन, त्यो भएर प्रमोसन गरिन्छ यसरी। हेर्नुहोस् त,
취업팀이네요, 취업팀.
यो चाहिँ विभिन्न प्रजातिको धानहरू राखिएको छ साथीहरू। हेर्नुहोस् त, यो छोटो धान भयो भने यो लामो छ, हाम्रो नेपालमा रन्जित धान जस्तै छ साथीहरू यो चाहिँ।
자, 마지막 무대입니다. 신나는 박수로 함께 하십시오.
साथीहरू, मैले हजुरहरूलाई बारम्बार भन्ने गर्छु, कोरियामा चाहिँ आफ्नो देशको प्रोडक्टहरू चाहिँ यहाँ धेरै प्रमोसन गरिन्छ होइन। यहाँ चाहिँ अब सागसब्जी फलफुल मैले अघि देखाइसकेको छु, यहाँ चाहिँ सागसब्जी फलफुलदेखि लिएर यो बालीनाली यति प्रमोसन गरिन्छ साथी। यो भनेको चाहिँ कृषकहरूको लागि मोटिभेसन दिने हो। हाम्रो देशमा पनि यो तरिकाको अवस्था भइदियो भने चाहिँ धेरै राम्रो हुन्छ जस्तो लाग्दछ साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ धान विभिन्न प्रकारका छन् होइन, यति प्रायोरिटी दिन्छ कोरियामा हेर्नुहोस् त। अनि पो त कृषकहरूलाई पनि मनोबल बढ्छ, काम गर्न मन लाग्छ। हाम्रो देशमा चाहिँ अब के असार 15 भनौँ अनि धान दिवस भनौँ, माला लगाउनु, हाम्रो देशमा चाहिँ साथीहरू राजनीतिक दलका झोलेहरू भनौँदा पार्टीका बुढा नेताहरू चाहिँ माला लगाउँछन्, बिउको माला लगाउँछन्, तर यहाँ चाहिँ त्यस्तो ठिक विपरीत हुन्छ साथीहरू। पर्व हो साथीहरू, यहाँ चुक्जे मुन्वा भन्छ, विभिन्न देशको संस्कृति झल्काउने समय हो। तर यहाँ हेर्नुहोस् त, कोठा कोठामा आफ्नो देशको उत्पादन भएका प्रोडक्टहरू देखाइरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ धान छ है, कति गर्व लाग्छ साथीहरू यो कोरियाको प्रविधि, यहाँको टेक्नोलोजी, यहाँको के भन्छ आइडिया देखेर। यो भनेको प्रमोसन गर्नु हो नि त। हेर्नुहोस् त, ओहो, सेल्युट गर्छ यो कोरियालाई पनि। देशमा पनि यस्तै परिवर्तन होस् हाम्रो देशमा होइन। I hope नेपालमा पनि कृषि क्षेत्रलाई यसरी नै प्रमोसन गर्न सकियोस् होइन। कोरियामा चाहिँ यसरी कृषकहरूको लागि मनोबल बढाउनको लागि विभिन्न प्रोग्रामहरू राखिएको हुन्छ। उहाँहरूलाई चाहिँ यहाँ सिप सिकाउने तालिम दिइरहेको छ होइन। यो चाहिँ एउटा सुक्जे मुन्वा हो, सुक्जे मुन्वा भए तापनि यो चाहिँ उहाँहरूलाई कसरी राख्ने, कसरी बिउ बिउजन राख्ने भन्ने कुरा देखाइएको छ। त्यसै गरी यता देख्नुहुन्छ यो सबै भिन्डी, यता भिन्डी रहेको छ होइन। त्यसै गरी यता चाहिँ विभिन्न कसरी राख्ने, के गरेर राख्ने भन्ने कुराहरूमा देखाउँदै हुनुहुन्छ।
10살 남자 아니고 이은호
उहाँहरूले चाहिँ काम सिक्दै हुनुहुन्छ। हेर्नुहोस् त,
있으면 저한테 보내주세요.
कोरियामा चाहिँ यसरी होइन काम गर्न सिकाइन्छ।
यो हो नि त तरिका। म पनि धेरै एक्साइटेड, मलाई पनि सिक भन्दै हुनुहुन्थ्यो, म यो खासै जानिनँ होइन, म चाहिँ भिडियो बनाउन थालेँ। उहाँहरूले चाहिँ यसरी काम गर्नुहुन्छ होइन, त्यो भएर चाहिँ प्रमोसन हुन्छ आफ्नो कृषि पेसालाई देशमा कसरी कृषकहरूलाई आत्मनिर्भर बनाउने भन्ने कुरा यहाँबाट देख्न सकिन्छ साथीहरू।
자, 선생님을 또 저기 소리나는 동안 선물도 드릴까요? 네, 나는 선물
hello everyone है, यहाँ चाहिँ डान्स प्रोग्राम भइरहेको थियो। सो म्युजिकको कपिराइट्सको प्रब्लम लाग्छ भनेर हजुरहरूलाई यहाँको म्युजिक चाहिँ मैले पूर्ण रूपमा बन्द गरेँ है। दर्शकबिन तपाईँहरू सम्पूर्णले देखिसक्नु भएको छ है, यो चुङचाङबुक्दोको उम्सङगुनमा रहेको मुगुकमा यो चाहिँ कार्यक्रम भएको हो। यो चाहिँ चुक्जे मुनुवा हो। मैले बारम्बार भन्ने गर्छु धेरै धेरै समयमा है, चुक्जे मुनुवा भनेको विभिन्न अन्तर्राष्ट्रिय राष्ट्रिय सम्पूर्ण देशको झलक देखाउने एउटा पर्व हो। कोरियामा चाहिँ यस्ता पर्वहरू विभिन्न स्थानमा विभिन्न समयमा हुने गर्दछ। यो हाम्रो मुगुक उम्सङमा चाहिँ यो समयमा हुने गर्दछ। तपाईँहरूले यहाँ दृश्यमा देखिसक्नु भएको छ होला है, विभिन्न राष्ट्रको नामहरू कोरियन अक्षरमा र इङ्ग्लिस अक्षरमा लेखिएका छन्। लगभग साथीहरू यहाँ चाहिँ 18वटा राष्ट्रको सहभागिता रहेको थियो। यहाँ चाहिँ Uzbekistan, Mongolia, Sri Lanka, Bangladesh, Pakistan, Nepal, Myanmar है, कम्बोडिया, चाइना, रसिया इत्यादि राष्ट्रहरूको बाक्लो उपस्थिति रहेको थियो। र हेर्न सक्नुहुन्छ है, यहाँ चाहिँ एउटा राष्ट्रको साथीहरूले अर्को राष्ट्रमा गएर उहाँको परिकार चाख्ने एउटा राम्रो कल्चर रहेको छ। उहाँ श्रीलङ्का साथीहरूकोमा हामी नेपालीहरू पनि गयौँ, नेपालीकोमा पनि उहाँहरू आउनुभयो। यो भनेको एक अर्काको संस्कृति झल्काउने वेशभूषा साथसाथै रहनसहन र रीतिरिवाज र खाने कुराहरू पनि यो समयमा चाहिँ प्रस्तुत गर्ने समय हो। विडम्बनाको कुरा भन्नुपर्दा साथीहरू, यो समयमा चाहिँ असाध्यै धेरै बारिस वर्षा भएको कारणले बाक्लो उपस्थितिहरू खासै हुन सकेन। 3 दिनको यस प्रोग्राममा है, यो चाहिँ आजको अन्तिम दिन रहेको थियो। अब बेलुका धेरै ठुलो पानी परेको हुनाले खासै धेरै मानिसहरूको चहलपहल देखिएन। तर हामी नेपालीहरू चाहिँ जुनसुकै ठाउँमा भए तापनि आफ्नो देशको प्रस्तुति दिन, आफ्नो देशलाई सपोर्ट गर्न भनेर चाहिँ हामी आयौँ। त्यहाँ चाहिँ मुगुकको साथीहरूले चाहिँ यसरी मजाले हाम्रो राष्ट्र खानेकुरा नै भनौँ, सेलरोटी है, अचार जस्ता विभिन्न परिकारहरू बनाएर उहाँहरूले तयार पार्नु भएको रहेछ। हामीलाई पनि उहाँहरूले थोरै थोरै है जे भए पनि आफ्नो देशको परिकार ग्रहण गर्न अनुरोध गर्नुभयो। म पनि ढिलो पुगेको थिएँ। यहाँ धेरै साथीहरूले मलाई नचिन्ने पनि मैले चाहिँ धेरैलाई चिन्ने गरेको थिएँ। हेर्न सक्नुहुन्छ कि केही साथीहरूले मलाई चिन्नु पनि भएको थियो, उहाँहरूले पनि मलाई इन्भाइट पर्सनली रूपमा पनि गर्नुभएको थियो है। यसरी हेर्दा आफ्नो देशको झलक, आफ्नो देशको वेशभूषा, आफ्नो देशको सामग्री जस्तै मादल है, तबेला इत्यादि सामग्रीहरू पनि त्यहाँ राखिएको थियो। खानेकुराको रूपमा विशेष त सेलरोटीलाई नै प्रमुख रूपमा राखिएको थियो। त्यहाँ विभिन्न केही दिदीबहिनीहरूले चाहिँ हाम्रो राष्ट्रिय कुन्यु चोलो साथसाथै हाम्रो जनजातीय साथीहरूले पनि विभिन्न आफ्नो झलक दिने वेशभूषाहरू लगाएर आउनुभएको थियो। हामी हाम्रो देशमा धेरै धर्म छ, धेरै संस्कृति छ भन्ने कुरा विश्वलाई थाहा छ। सो हामी चाहिँ हाम्रो देशको झलक दिनको लागि अग्रसर रूपमा अगाडि बढिरहेका छौँ साथीहरू। कोरियामा चाहिँ यसरी लगातार वर्षमा दुईचोटिसम्म हुन्छ विभिन्न स्थानमा। तपाईँहरू पनि नजिक हुनुहुन्छ भने समय सापेक्ष साथीहरूसँग कन्ट्याक्ट गरेर यसरी सहभागी हुन पनि सक्नुहुन्छ साथीहरू। यो चाहिँ हामी नेपालीहरूलाई एउटा गर्व गर्ने क्षण हो, किनकि हामी नेपाली हौँ। हामी जुनसुकै राष्ट्रमा जस्तोसुकै अवस्थामा भिजे तापनि आफ्नो देशको वेशभूषा, रहनसहन, रीतिरिवाज विश्व जगतमा प्रचार गर्न सक्नु नै हाम्रो ठुलो कुरा हो जस्तो लाग्दछ साथीहरू। पानी धेरै परेको हुनाले है यहाँ सङ्घ संस्थाहरूले पनि विभिन्न रेनकोटहरू बाँडी पनि राख्नुभएको थियो है। विदेशको ठाउँमा विभिन्न आफ्नो नियम रहेको हुन्छ साथीहरू, जहीँ तहीँ फोहोर फाल्न नमिल्ने है, अनुशासित हुने। ल हेर्नुहोस् त साथीहरू, यति धेरै बाक्लो मानिसहरूको उपस्थितिमा पनि न एउटा प्रहरी देखिन्छ न एउटा केही देखिन्छ। ल हेर्नुहोस् त, सिस्टम भनेको सिस्टमै हो साथीहरू। यसलाई चाहिँ हामीले हाम्रो देशमा पनि यस्तो राम्रो पोजिटिभ थिङ्किङहरू, पोजिटिभ कुराहरू चाहिँ आफ्नो राष्ट्रमा झल्काउनु पर्ने हुन्छ साथीहरू। ल हेर्नुहोस् त, हेर्दा पनि मनमोहक रहेको छ। सिमसिम झरी परिरहेको थियो, त्यही पनि मानिसहरूको बाक्लो उपस्थिति थियो।
वाह, ल हेर्नुहोस् त।
काम गरेर दिनमा एक दिन चाहिँ रमाइलो गरौँ भन्ने हेतुले कार्यक्रमहरू कोरियनले सञ्चालन गर्दै आइरहेका छन्। त्यहाँ विभिन्न 16वटा
네, 인도네시아의 전통춤 여러분 함께했습니다.
आफ्नो स्वतन्त्र भाषा संस्कृति छ, यसलाई जगेर्ना गर्नको लागि हाम्रा देशका दाजुभाइ दिदीबहिनीहरू यसरी संस्कृतिमा झल्किनु भएको छ।
다시 한번 큰 박수 부탁드릴게요. 자, 이쯤에서 여러분 선물 좀 드릴까요?
त्यसरी हामीले केही दर्शकलाई चाहिँ प्रश्न सोध्न चाहन्छौँ, यसरी
선물 좀 드려요? 앞에 보니까 낙엽이 엄청나게 많이 있습니다.
आफ्नो देशको
나름 여기서 이런 분 계십니까? 여기서 내가 제일 어리다 하는 친구 있어요?
के छ, कस्तो अनुभव भइरहेको छ बताइदिनु न।
몇 살? 3살? 네, 3살보다 더 어린 친구 있습니까? 3살보다 더 어린 친구?
हामी अब प्रवासमा आए पनि आफ्नो पहिरन लाउन पाउँदा ज्यादै खुसी भएको।
없어요? 그러면 두 번째에 앉아있는 남자친구 앞으로, 우리 엄마 아빠, 가족분이 나오세요.
साथसाथै अब हाम्रो देशको वेशभूषा पहिरनहरू पनि हामीले यहाँ देखाउन पाइरहेछौँ।
대표로. 어른이 나오세요. 어른이.
त्यसको लागि पनि अब
애기가 이거 들 수가 없을 것 같으니까.
यो चाहिँ वर्षमा एकचोटि यो के छ, कहिलेदेखि भइरहेको छ, नेपाली दाजुभाइहरूलाई अझै समेट्न पाए हुन्थ्यो, कसरी चाहिँ यो कार्यक्रमहरू गत वर्षमा पनि के भइरहेको छ, यसको बताइदिनु न।
엄마가 나오세요. 엄마가. 짜파게티야. 짜파게티가 너 되게 잘 먹을 것 같아.
यो कार्यक्रम तपाईँको वर्षेनी हुन्छ।
남들이 선물할 때 이거 다시 보내주세요.
वर्षेनी हुन्छ। यो हाम्रो उम्सङगुङको कुमाङमा चाहिँ एउटा विशेष प्रोग्राम हो।
그렇죠. 아, 핫도그를 먹고 있었구나.
यो कार्यक्रममा चाहिँ हाम्रो प्रवासमा भएका सम्पूर्ण विदेशीहरूलाई सामेल गरेर एक दिन चाहिँ विदेशीहरूलाई पनि यो यसमा उपस्थित हुन दिउँ न भन्ने हेतुले यो कार्यक्रम यो उम्सङगुङमै चाहिँ राखेको हो।
네, 핫도그를 먹고 있었어요. 그리고 엄마하고 아빠가 대표로 하나씩. 네, 받아가지고. 그 다음에 나도 짜파게티 좋아하는 있습니까? 어린이
यसको उद्देश्य चाहिँ छ के छ, यसको उद्देश्य र महत्त्वको बारेमा थोरै बताइदिनु न।
네, 여자친구. 잘하시고 있으니까 나오세요.
जबकि
자, 우리 여자친구도 두 손 가득히 들고 갈 수 있게.
उद्देश्य महत्त्व भन्नाले अब यहाँ प्रवासमा, सरी, यहीँ कोरियामा भएका हाम्रा कोरियनहरू हुन्छ नि, उहाँहरूलाई पनि अब अरू विभिन्न देशमा जान नसके पनि त्यहाँका वेशभूषाहरू, त्यहाँका अब विभिन्न परिकारहरू के कस्ता स्वादका हुन्छन्, के कस्ता पहिरनहरू पहिरेका छन् भन्नेहरू पनि देखाउन पाइरहेको छौँ।
자, 준비된 짜파게티 준비. 몇 살이에요? 6살 좋습니다. 8살 좋습니다. 자, 또 다음에 혹시 이런 분 계세요? 여기서 내가 제일 예쁘거나 잘생긴 것 같다.
त्यसले गर्दाखेरि यसको महत्त्व ठुलो छ।
हस्, समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
누구?
यसरी नेपाली संस्कृति झल्किने खालका
이런 분 앞에 하나씩 나눠 먹을 수 있게 제가 두 번을 드리도록 하겠습니다.
यसरी नेपाली अल्झिराख्दा चाहिँ तपाईँलाई कस्तो अनुभव भइरहेको छ?
자, 좋습니다. 자, 이렇게 중간중간에 제가 무대 악기 세팅하거나 마이크 세팅할 때 선물 계속 나눠드릴 거니까 여러분들 끝까지 자리 지켜주시면 좋겠습니다. 자, 2025 보성 명가 페스티벌 세계인의 날을 기념해서 지금 메인 무대 쪽에서는 또 글로벌 장기자랑 함께하고 있습니다. 네, 우리나라뿐만이 아니라 다양한 국가들의 전통 춤, 노래, 그리고 악기 연주도 함께하다 보니까 특히나 우리 자녀분들을 동반한 가족분들께서는 교육적인 부분도 챙겨갈 수 있는 멋진 시간이 아닐까 생각합니다. 자, 우리 될 수 있으면 여러분들 서 계시지 마시고 동상으로 가져가 볼 수 있으니까 객석으로 이동하셔서 좀 앉아주십시오. 네, 서 계시지 마시고 객석 의자로 이동하셔서 참석을 해주시면 좋겠습니다. 자, 다음 참가번호 7번 만나보도록 하겠습니다. 우리 다국가가 함께 참여합니다. 짝사랑이라는 노래 그리고 악기 연주도 함께합니다. 자, 여러분 큰 박수로 맞이해주시기.
साथीहरू, हामी सम्पूर्ण नेपालीहरूले है प्रोग्राम सकिने समयमा यसरी सामूहिक रूपमा फोटो खिच्ने प्रोग्राम पनि राखेका थियौँ। कति साथीहरू अन्यन्त्र सरिसक्नु भएको थियो है, पानीले गर्दा साथीहरू आफ्नो गन्तव्यतिर फर्कि पनि सक्नुभएको थियो। कुनै साथीहरू धेरै टाढाबाट पनि आउनुभएको थियो। यसरी हामी सम्पूर्ण नेपालीहरूले एउटा सामूहिक रूपमा फोटो पनि खिच्यौँ। ल हेर्नुहोस् त साथीहरू, आफ्नो देशको राष्ट्रिय झन्डा, वेशभूषा, पहिरन, आफ्नो संस्कृति अनुसारको पहिरन लगाउँदा हेर्नुहोस् त, हामी नेपाली बहुसांस्कृतिक राष्ट्र त्यत्तिकै भनेको हो र। ल हेर्नुहोस् त, हाम्रो भाषा फरक छ, संस्कृति फरक छ, रहनसहन फरक छ, वेशभूषा फरक छ र हाम्रो राष्ट्र झन्डा एउटै छ। यही हो साथीहरू, हामी नेपाली एकता भएर जुनसुकै राष्ट्रमा गएर पनि हामी नेपाली भनेर एउटा प्रतिनिधित्व गर्न पाउनु पर्दा हामी धेरै नै खुसी छौँ। ल हेर्नुहोस् त साथीहरू, यो चाहिँ हाम्रो इन्स्टल रहेको थियो। यहाँ चाहिँ कोरियनमा पनि नेपाल लेखेको छ है, र इङ्ग्लिसमा पनि नेपाल लेखिएको छ। धेरै साथीहरू धेरै ठाउँबाट आउनुभएको थियो। पानीको कारणले कति साथीहरू आउन पाउनु भएन।
जहाँ बसे पनि हामीले आफ्नो देशको वेशभूषा, संस्कृति र राष्ट्रको सम्बोधन गर्दा चाहिँ हामी एउटा युनिटी भएर, एकता भएर, बद्ध भएर चाहिँ शारीरिक रूपमा अगाडि बढ्नुपर्छ। ल त्यहाँ माथि देख्न सक्नुहुन्छ 2025 उम्सङ भनेर। यो चाहिँ आपातु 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 भन्ने कोरियन सङ हो। उहाँहरूले चाहिँ ल हेर्नुहोस् त, त्यहाँ चाहिँ जेन्ट्सहरू पनि हुनुहुन्छ है, लेडिज पनि हुनुहुन्छ। कस्तो राम्रो प्रस्तुति दिइराख्नु भएको छ। ल हेर्नुहोस् त, कोरियाको संस्कृति, भाषा भूषा, वेशभूषा पनि असाध्यै राम्रो छ है। उहाँहरू पनि विभिन्न देशलाई पनि यसरी समेट्नुहुन्छ। उहाँहरूले डान्स गर्दै गरेको माथि स्टुडियोमा पनि देख्न सक्नुहुन्छ। विभिन्न राष्ट्रको झन्डा रहेको छ। हाम्रो देशको राष्ट्रिय झन्डा पनि देब्रेतिर रहेको छ है। विभिन्न राष्ट्रहरूको झन्डा आफ्नो तरिकाको भए पनि तीमध्ये सबभन्दा अनौठो या छुट्टै किसिमको झन्डा चाहिँ केवल नेपालको मात्र रहेको छ। ल हेर्नुहोस् त, कोरियामा चाहिँ आफ्नो देश सँगसँगै विदेशको झन्डा, वेशभूषा सम्पूर्णलाई एकजुट भएर यसरी कार्यक्रम गर्नुहुन्छ। त्यसैले त कोरिया अहिले विश्व जगतमा अग्रपन्थी रूपमा रहेको छ होइन, प्रख्यात छ, सबैले प्रशंसा गर्छन्। कोरियाले कसैलाई भेदभाव गर्दैन है, आफ्नो देशको कामदार अनुसार, आफ्नो देशको जनता अनुसार विदेशीलाई पनि मान्दछ। सो हामी नेपालीहरू पनि मरिहत्ते गरेर कोरिया आउन खोज्छौँ, किनकि कोरियामा मानव ह्युमन राइट्स भन्ने कुरा छ है। यहाँ चाहिँ सेलरी, सेवा सुविधा यहाँको लोकल व्यक्तिहरूको जत्तिकै सरह दिएको हुन्छ। त्यसैले कोरिया चाहिँ अहिले नेपालीको श्रमिक अर्थात् श्रमको लागि पहिलो नम्बरमा रहेको छ। साथीहरू, तपाईँहरू पनि कोरिया आउन चाहनुहुन्छ भने भाषा पढ्नुहोस्, राम्रो प्रिपेयर गर्नुहोस् र दुःख गर्ने विदेश आउने हो, दुःख गरेरै भए पनि आफ्नो देशलाई माया गर्नुपर्छ साथीहरू, विदेशमा बसे तापनि। ल हेर्नुहोस् त, उहाँ दाजु ढाका टोपीमा कस्तो राम्रो देखिनु भएको छ। उहाँ दाइ चाहिँ भर्खरै कम्युनिटेड आउनु भएको हो। उहाँ दाइसँग चाहिँ मेरो राम्रो चिनजान छ है। उहाँ चाहिँ यहाँ मुगुकको नोदुङ्गुमा पनि दोभाषीको रूपमा काम गर्नुहुन्छ, बिदाको दिन भनौँ। ल हेर्नुहोस् त साथीहरू, आजको प्रोग्राम हजुरहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्न नभुल्नुहोला। यस्तै यस्तै आगामी दिनहरूमा पनि कोरियाको रहनसहन, संस्कृति, गाउँले जीवन जस्ता विभिन्न सन्देशमूलक भिडियोहरू लिएर आउने बाचा गर्दै आजलाई बिदा चाहन्छु। हजुरको दिन शुभ रहोस् यति भन्दै आजलाई बिदा चाहन्छु। जय देश, जय नेपाल।